Hello everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 11 को बिजनेस म्याथमेटिक्सको चाहिँ लिमिट्स एन्ड कन्टिन्युटी च्याप्टरबाट एउटा क्वेसन सल्भ गर्छौँ। ओके, यो क्वेसन चाहिँ एक्जाममा पनि सोधिएको थियो 2077 सेट H question number 2B मा। ओके, यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त, evaluate limit y tends to 0 अनि त्यसपछि square root of 1 plus y minus square root of 1 minus y upon y। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, अब इभ्यालुएट गर्नु पर्यो, सल्भ गर्नु पर्यो। ल अब सल्भ गरौँ है त। सोल्युसन लेख्ने सुरुमा चाहिँ अब हेरौँ है, यो के अरे y को ठाउँमा हामीले 0 राखेपछि के हुन्छ त? लुक, सुरुमा त्यो बुझ्नु पर्यो। Square root of 1 plus 0 minus square root of 1 minus 0 upon 0, अनि फेरि यो कति आयो, square root of 1 minus square root of 1 upon 0 is equals to 1 minus 1 upon 0 is equals to 0 upon 0। यो त डिफाइनै भएन त है। स्क्वायर रुट अफ 1 भनेको त 1 नै हुन्छ, हामी सबलाई थाहा छ नि त हो। अब यो चाहिँ कस्तो फर्ममा आयो त, 0 बाई 0 को फर्ममा आयो, यसलाई त डिफाइनै गर्न सकिएन नि। सो हामीले अब के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ अब कुन मेथडले सल्भ गरेर चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई एउटा डिफाइन वेमा चाहिँ सल्भ गर्नुपर्छ के। सो अब सुरुमा हामीले के गर्नु पर्यो, since this is in 0 by 0 form भनेर चाहिँ सुरुमा लेखिदिने। अब हामीले के गर्दा राम्रो होला भन्दाखेरि यो माथिको न्युमिरेटर छ नि, यो square root of 1 plus y minus square root of 1 minus y, यसलाई चाहिँ के गर्नु पर्यो त, अब रेसनलाइज गरिदिनु पर्यो के। सो अब रेसनलाइज कसरी गर्छन् हेरौँ है त। सो अब के लेख्नु पर्यो, लिमिट y tends to 0 अनि square root of 1 plus y minus square root of 1 minus y upon y छ हैन। अब रेसनलाइज गर्दाखेरि के हुन्छ त, न्युमिरेटर र डिनोमिनेटर दुईटैमा हामीले मल्टिप्लाई गर्नुपर्छ हैन, सेम कुराले। अब कसरी गर्छन् यता हेर्नुस्, र यो चाहिँ के छ, यो प्लस सरी यो माइनसमा छ नि। अब रेसनलाइज गर्दाखेरि के हुन्छ त, यो साइन मात्रै चेन्ज हुन्छ के। जस्तो के हुन्छ, a minus b लाई हामीले रेसनलाइज गर्दाखेरि के हुन्छ त, a minus b into a plus b upon a plus b हुन्छ नि। हो, हामीले के गर्नु पर्यो, यही फर्ममा चाहिँ यसलाई लेख्नु पर्यो। यसलाई a मानौँ हैन, 1 प्लस y लाई a मानौँ र 1 माइनस y लाई चाहिँ b मानौँ। अब के दिएको छ, a minus b छ हामीहरूसँग, यसलाई हामीले रेसनलाइज गर्दाखेरि के हुन्छ त, a plus b upon a plus b, किनभने नेगेटिभ माइनस त त्यहाँ छँदैछ अलरेडी। सो हामीले के गर्नु पर्यो, यसलाई into square root of a भनेको त 1 प्लस y हो नि, हो, अनि त्यसपछि प्लस गर्ने अनि square root of 1 minus y, अब अपन यो डिनोमिनेटरमा पनि सेम कुराले चाहिँ हामीले लेख्नु पर्यो, square root of 1 plus y plus square root of 1 minus y। Okay, so यो बुझ्नुभयो होला है। नत्र त के हुन्छ त, यसमा माइनस या त यसमा केही पनि नलेखेपछि हामीले यसलाई कसरी राख्ने त, अब यो दुईटा त क्यान्सल हुन सक्छ नि, यसलाई राखे नि केही छैन, नराखे नि केही छैन नि त। सो यसलाई चाहिँ हामीले लाइक टर्म्स जो दुइटै छ नि यिनीहरूलाई चाहिँ न्युमिरेटर र डिनोमिनेटरमा चाहिँ सेम टर्म्सहरू राख्नुपर्छ के रेसनलाइजेसन गर्दाखेरि। ओके, यसलाई पनि म मेटाइदिन्छु सुरुमा। ल अब हामीले यसलाई सल्भ गर्ने मात्रै हो। ल अझै लिमिट y tends to 0 अनि त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि यो दुईटालाई चाहिँ square root of 1 plus y minus square root of 1 minus y एउटा छ, यसलाई चाहिँ हामी अब a मान्छौँ, यो पुरैलाई चाहिँ a मान्छौँ हैन। ओके, a अनि फेरि यो b भयो, अनि त्यसपछि यो के छ, square root of 1 plus y plus square root of 1 minus y यो भयो। अब के मान्ने भन्दाखेरि यसलाई चाहिँ a मान्ने अनि यसलाई चाहिँ b मान्ने। अब यो के भयो त, यो पनि a भयो, यो पनि b भयो हैन। यो a minus b into a plus b यो भनेको के हो त, a square minus b square हुन्छ कि हुँदैन? फर्मुला। ल a square minus b square को फर्मुला के हुन्छ, a plus b into a minus b हुन्छ। सो अब यही राख्ने हैन। अब हामीले के गर्नु पर्यो त, a square minus b square फर्ममा चाहिँ यसलाई ल्याउने। अपन डिनोमिनेटरमा के भयो, y अनि square root of 1 plus y plus square root of 1 minus y भयो। यो चाहिँ बुझ्यो है।
अब यसलाई चाहिँ ए, यसलाई चाहिँ बी मान्यौँ हैन हामीले। अब यो के भयो त? ए माइनस बी भयो, अनि यो चाहिँ के भयो त? ए प्लस बी भयो। अब हामीले यसलाई कुन फर्ममा लेख्ने त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। सो अब लेखौँ, यो के भयो त? Limit y tends to 0, अनि यो के भयो? Square root of 1 plus y को whole square minus square root of 1 minus y को होल स्क्वायर। किनभने यो फर्मुला छ नि त, हामीले चाहिँ के गर्यौँ त? यो a plus b र a minus b लाई चाहिँ हामीले यसको formula a square minus b स्क्वायरमा चाहिँ हामीले चेन्ज गरिदिएको, त्यति मात्रै गरेको। ल अब तल डिनोमिनेटरमा के भयो त? Y into square root of 1 plus y plus square root of 1 minus y भयो। ल अनि त्यसपछि अब के गर्नु पर्यो? लिमिट y tends to 0, अनि यो कति भयो त? यसको यो स्क्वायर रुट जस्तो स्क्वायर छ नि, स्क्वायरको कारणले चाहिँ यसको स्क्वायर रुट हट्छ के? कसरी हट्छ त्यो पनि देखाइदिन्छु म। यो के छ? 1 प्लस y छ नि, यो स्क्वायर रुट भनेको त 1/2 हो कि होइन? स्क्वायर रुट हामीले जो राख्छौँ नि त्यो भनेको 1/2 हुन्छ। अनि अब स्क्वायर छ नि त यो, सो त्यही भएर यो हटेको हो कि। अनि यता पनि हेर्नुहोस्, यो के छ? 1 माइनस y, अनि फेरि 1/2 लेख्ने, अनि फेरि 2। यो बुझियो? यो 1/2 भनेको स्क्वायर रुट हो कि, स्क्वायर रुटको सट्टा हामीले 1/2 पनि लेख्छौँ हैन। ल अब डिनोमिनेटरमा के छ त? Y square root of 1 plus y, अनि त्यसपछि plus square root of 1 minus y। यो कति भयो? लिमिट y tends to 0, अनि यो कति भयो त? यो 2 ले यो 2 लाई क्यान्सल गर्यो, अब 1 प्लस y बाँकी रह्यो, अनि यता चाहिँ के बाँकी रह्यो त? यो 2 ले यो 2 लाई क्यान्सल गर्यो भनेपछि यता चाहिँ 1 माइनस y मात्र बाँकी रह्यो। यो चाहिँ माइनसमा छ हैन, त्यही भएर चाहिँ अहिले हामीले यसको ब्राकेट खोलेको छैनौँ के, यसपछि ब्राकेट खोल्छौँ। अनि त्यसपछि के भयो? Y into square root of 1 plus y in plus 1 minus y। ल यो भयो। अझै हामीले लिमिट y tends to 0, यो चाहिँ कति भयो? 1 प्लस y minus 1, यो माइनस इन्टु प्लस 1 के हुन्छ त? माइनस 1 हुन्छ, तर माइनस इन्टु माइनस y कति हुन्छ त? प्लस y हुन्छ। Upon y square root of 1 plus y plus square root of 1 minus y भयो। अनि लिमिट y tends to 0, अब यता हेरौँ है त, यो 1 छ अनि यो चाहिँ माइनस 1 छ, 1 माइनस 1 0 हैन। अनि त्यसपछि यो y छ, यो पनि y छ, प्लस y plus y कति हुन्छ त? 2y हुन्छ। अनि त्यसपछि तल डिनोमिनेटरमा कति छ त? Y into square root of 1 plus y minus sorry plus square root of 1 minus y। ल यो भयो। अब यताबाट चाहिँ यो y ले यो y ले क्यान्सल गर्छ, 2y भनेको के हो त? 2 इन्टु y भनेको 2y हो नि, हो। अब के भयो त? यो y छ, यो पनि y छ, अब यता माथि 2 मात्रै बाँकी रह्यो। लिमिट y tends to 0, अब यो चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब हामीले यसमा y को भ्याल्यु 0 राखेपछि के हुन्छ त? हामीलाई अनडिफाइन्ड टर्म आउँदैन के। अब डिनोमिनेटरमा कति बाँकी रह्यो त? Square root of 1 plus y plus square root of 1 minus y। अब हामीले चाहिँ के गर्छौँ? अब चाहिँ यो y को ठाउँमा चाहिँ 0 राखिदिन्छौँ, अनि त्यसपछि आन्सर निकाल्ने, किनभने अब 0 बाई 0 को फर्ममा त आउँदैन नि यो, माथि त 2 छ अनि तल पनि हाम्रो आउँदैन त्यो। सो अब के गर्नु पर्यो त? 2 upon square root of 1 plus y को ठाउँमा 0 राखिदिने plus square root of 1 minus 0। ल यो चाहिँ कति भयो? 2 upon square root of 1 plus square root of 1 is equals to 2 upon 1 plus 1 is equals to 2 upon 2 is equals to 1। हामीले यसलाई सल्भ गरेर चाहिँ 1 निकाल्यौँ। यसरी चाहिँ हामी सल्भ गर्छौँ। यस्तो हुन्छ कि यसमा 0 बाई 0 को फर्ममा आउँछ भने चाहिँ त्यसलाई हामीले डिफाइन नै गर्न सक्दैनौँ नि, हो। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई यसरी सल्भ गर्नु पर्यो कि हामीले चाहिँ लास्टमा केही न केही आन्सर निकाल्नु पर्यो। 0 भयो भने निकालौँ होइन, 1 भयो भने निकाल्ने, 2 भयो भने जति पनि हुन्छ नि डिफाइन टर्म आउनु पर्यो के। सो यसरी चाहिँ हामी सल्भ गर्छौँ लिमिट्स एन्ड कन्टिन्युटीको यो लिमिटवाला क्वेसन हो होइन। कुनै ठाउँमा बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. र यो भिडियोको लागि चाहिँ यति नै। Thank you.